मिराकल अनलाइन टिभीमा स्वागत छ दर्शकवृन्द। आज हामी तपाईँहरू समक्ष एउटा विशेष रिपोर्ट लिएर उपस्थित भएको छौँ। कृपया यस रिपोर्टलाई अन्त्यसम्म हेरिदिनुहोला, साथै धेरैभन्दा धेरै सेयर गरेर सहयोग गरिदिनुहोला। आज हामी यस भिडियो मार्फत गोरीमाया लिम्बू जो तेह्रथुमवासी हुनुहुन्छ, उहाँ चाहिँ विगत केही वर्षदेखि घाँटी र मुखको क्यान्सर रोगबाट पीडित भई हाल बीपी कोइराला मेमोरियल क्यान्सर अस्पताल भरतपुर चितवनमा उपचार गरिरहनु भएको छ। यसै क्रममा उहाँको आर्थिक स्थिति अलिकति दयनीय भएको कारणले उहाँको उपचार गराउने क्रममा चाहिँ विभिन्न बाधा अवरोधहरू आइरहेका छन्। यसै सन्दर्भमा उहाँका आफन्त, उहाँका दाजुभाइ, उहाँका साथी सङ्गीहरूले पनि उहाँको बचाउ अभियान सञ्चालन गरिरहनु भएको छ विभिन्न ठाउँहरूमा, विभिन्न सहरहरूमा, विभिन्न चोकहरूमा, विभिन्न स्कुलहरूमा। यसै सन्दर्भमा हामीले उहाँलाई पनि हाम्रो मिराकल अनलाइन टिभीको तर्फबाट उहाँको बारेमा केही न्युज तपाईँहरू समक्ष जति पनि देश विदेशमा रहनुभएको छ नेपाली दाजुभाइ दिदीबहिनीहरू, तपाईँहरूको कान कानसम्म पुर्याउन हामीले सक्यौँ भने पक्कै पनि उहाँलाई धेरै सहयोग मिल्नेछ र तपाईँ हामी सम्पूर्णको सहयोगले उहाँले पक्कै पनि पुनर्जन्म पाउनुहुनेछ। र हामी नेपाली जहाँ रहे पनि, जस्तोसुकै अवस्थामा भए पनि, एउटा नेपाली गाह्रो अवस्थामा परेको खेर हामी सहयोग नगरी बस्न सक्दैनौँ। हामीलाई पनि उहाँको बारेमा यो जानकारी भर्खरै सोच खबर अनलाइनबाट थाहा पाएको हौँ। सो हामी यो उहाँको बारेमा डिटेलमा पढेर सुनाउनेछौँ। जिल्ला तेह्रथुम फेदाब गाउँपालिका 5 इसुबु निवासी कुबेर सिंह खापुङको छोरा बिर्खबहादुर खापुङको श्रीमती गोरीमाया खापुङ लिम्बू हालको ठेगाना मेङलुङ 2 मा बसोबास गर्नुभएको र विगत लामो समयदेखि घाँटीमुखको क्यान्सर रोगबाट पीडित भई निज गोरीमाया खापुङलाई बीपी कोइराला मेमोरियल क्यान्सर अस्पताल भरतपुर चितवनमा उपचार गरिरहनु भएकाले उहाँको जीवन रक्षाको लागि सहयोगका लागि सबै जुटेका छन्। लिम्बू क्यान्सर भएपछि उनी अहिले जीवन मरणको लडाइँ लडिरहेकी छिन्। आर्थिक अवस्था कमजोर भएकोले उपचारमा समस्या भएपछि उनका आफन्त तथा साथीभाइ यति बेला आर्थिक सङ्कलनमा जुटेका छन्। लिम्बूका साथीहरू विभिन्न स्कुल, कलेज, सङ्घ संस्था, गल्ली र चोक चोकमा लिम्बू बचाऊ अभियान सञ्चालन गर्दै हिँडिरहनुभएका छन्। यदि कोही सहयोगी मन भएको व्यक्तिले उनलाई सहयोग गर्न चाहनुहुन्छ भने उनको खाता नम्बर हामीले तल डिस्क्रिप्सनमा उल्लेख गरेका छौँ। साथै उहाँहरूसँग प्रत्यक्ष रूपमा तपाईँहरू सम्पर्क गरेर पनि उहाँको बारेमा बुझ्न सक्नुहुनेछ। तपाईँको सानो सहयोगले उहाँको जिन्दगी उहाँले पुनर्जन्म पाउनुहुनेछ। जति पनि नेपाली दाजुभाइ दिदीबहिनीहरू तपाईँहरूले यो मेरो आवाजलाई सुनिरहनु भएको छ भने कृपया उहाँलाई सहयोग गरिदिनु होला। तपाईँको सानो सहयोग पनि अहिले उहाँको लागि एकदमै ठुलो हुनेछ। अन्त्यमा जति पनि दाजुभाइ दिदीबहिनीहरू नेपालमा, नेपाल बाहिर विश्वभर छरिरहनु भएको छ, यदि यो आवाजलाई सुनिरहनु भएको छ भने कृपया धेरैभन्दा धेरै सेयर गरिदिनु होला यो भिडियोलाई र सम्पूर्ण नेपाली माझ पुर्याइदिनु होला। उहाँको बारेमा हामी फेरि पनि अन्य थप जानकारीहरू लिएर उपस्थित हुने नै छौँ। तपाईँहरूलाई अपडेट गराइरहने नै छौँ। यति भन्दै मेरो पर्सनल तर्फबाट, हाम्रो मिराकल अनलाइन टिभीको तर्फबाट उहाँलाई शीघ्र स्वास्थ्य लाभको शुभकामना। मिराकल अनलाइन टिभीमा स्वागत छ दर्शकवृन्द। आज हामी तपाईँहरू समक्ष एउटा विशेष रिपोर्ट लिएर उपस्थित भएको छौँ।
कृपया यस रिपोर्टलाई अन्त्यसम्म हेरिदिनु होला, साथै धेरैभन्दा धेरै सेयर गरेर सहयोग गरिदिनु होला। आज हामी यस भिडियो मार्फत गोरीमाया लिम्बू जो तेह्रथुमवासी हुनुहुन्छ, उहाँ चाहिँ विगत केही वर्षदेखि घाँटी र मुखको क्यान्सर रोगबाट पीडित भई हाल बीपी कोइराला मेमोरियल क्यान्सर अस्पताल भरतपुर चितवनमा उपचार गरिरहनु भएको छ। यसै क्रममा उहाँको आर्थिक स्थिति अलिकति दयनीय भएको कारणले उहाँको उपचार गराउने क्रममा चाहिँ विभिन्न बाधा अवरोधहरू आइरहेका छन्। सो यसै सन्दर्भमा उहाँका आफन्त, उहाँका दाजुभाइ, उहाँका साथी सङ्गीहरूले पनि उहाँको बचाउ अभियान सञ्चालन गरिरहनु भएको छ विभिन्न ठाउँहरूमा, विभिन्न सहरहरूमा, विभिन्न चोकहरूमा, विभिन्न स्कुलहरूमा। यसै सन्दर्भमा हामीले उहाँलाई पनि हाम्रो मिराकल अनलाइन टिभीको तर्फबाट उहाँको बारेमा केही न्युज तपाईँहरू समक्ष जति पनि देश विदेशमा रहनुभएको छ नेपाली दाजुभाइ दिदीबहिनीहरू, तपाईँहरूको कान कानसम्म पुर्याउन हामीले सक्यौँ भने पक्कै पनि उहाँलाई धेरै सहयोग मिल्नेछ र तपाईँ हामी सम्पूर्णको सहयोगले उहाँले पक्कै पनि पुनर्जन्म पाउनुहुनेछ। र हामी नेपाली जहाँ रहे पनि, जस्तोसुकै अवस्थामा भए पनि, एउटा नेपाली गाह्रो अवस्थामा परेको खेर हामी सहयोग नगरी बस्न सक्दैनौँ। हामीलाई पनि उहाँको बारेमा यो जानकारी भर्खरै सोच खबर अनलाइनबाट थाहा पाएको हौँ। सो हामी यो उहाँको बारेमा डिटेलमा पढेर सुनाउनेछौँ। जिल्ला तेह्रथुम फेदाब गाउँपालिका 5 इसुबु निवासी कुबेर सिंह खापुङको छोरा बिर्खबहादुर खापुङको श्रीमती गोरीमाया खापुङ लिम्बू हालको ठेगाना मेङलुङ 2 मा बसोबास गर्नुभएको र विगत लामो समयदेखि घाँटीमुखको क्यान्सर रोगबाट पीडित भई निज गोरीमाया खापुङलाई बीपी कोइराला मेमोरियल क्यान्सर अस्पताल भरतपुर चितवनमा उपचार गरिरहनु भएकाले उहाँको जीवन रक्षाको लागि सहयोगका लागि सबै जुटेका छन्। लिम्बू क्यान्सर भएपछि उनी अहिले जीवन मरणको लडाइँ लडिरहेकी छिन्। आर्थिक अवस्था कमजोर भएकोले उपचारमा समस्या भएपछि उनका आफन्त तथा साथीभाइ यति बेला आर्थिक सङ्कलनमा जुटेका छन्। लिम्बूका साथीहरू विभिन्न स्कुल, कलेज, सङ्घ संस्था, गल्ली र चोक चोकमा लिम्बू बचाऊ अभियान सञ्चालन गर्दै हिँडिरहनुभएका छन्। यदि कोही सहयोगी मन भएको व्यक्तिले उनलाई सहयोग गर्न चाहनुहुन्छ भने उनको खाता नम्बर हामीले तल डिस्क्रिप्सनमा उल्लेख गरेका छौँ। साथै उहाँहरूसँग प्रत्यक्ष रूपमा तपाईँहरू सम्पर्क गरेर पनि उहाँको बारेमा बुझ्न सक्नुहुनेछ। तपाईँको सानो सहयोगले उहाँको जिन्दगी उहाँले पुनर्जन्म पाउनुहुनेछ। जति पनि नेपाली दाजुभाइ दिदीबहिनीहरू तपाईँहरूले यो मेरो आवाजलाई सुनिरहनु भएको छ भने कृपया उहाँलाई सहयोग गरिदिनु होला। तपाईँको सानो सहयोग पनि अहिले उहाँको लागि एकदमै ठुलो हुनेछ।
अन्त्यमा जति पनि दाजुभाइ दिदीबहिनीहरू नेपालमा, नेपाल बाहिर विश्वमा छरेर रहनु भएको छ, यदि यो आवाजलाई सुनिरहनु भएको छ भने कृपया धेरैभन्दा धेरै सेयर गरिदिनु होला यो भिडियोलाई र सम्पूर्ण नेपालीमाझ पुर्याइदिनु होला। उहाँको बारेमा हामी फेरि पनि अन्य थप जानकारीहरू लिएर उपस्थित हुने नै छौँ। तपाईँहरूलाई अपडेट गराइरहने नै छौँ। यति भन्दै मेरो पर्सनल तर्फबाट, हाम्रो मिराकल अनलाइन टिभीको तर्फबाट उहाँलाई शीघ्र स्वास्थ्य लाभको शुभकामना।